दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र श्रेष्ठसँग आज हामी संवाद गर्नेछौँ। काङ्ग्रेसको मुद्दा फेरि चाहिँ बहसको पाटो बनेको छ। न्यायालयले पुनर्अवलोकन गर्नको लागि अनुमति दिएसँगै काङ्ग्रेसको इतर समूह केही राहतको महसुस गरेको अवस्था छ भने एक खालको सन्नाटा पनि काङ्ग्रेसभित्र फेरि छाएको छ। काङ्ग्रेस विगत एक वर्षदेखि चाहिँ नि विवादित बनेको छ। जेनजी आन्दोलनपछि काङ्ग्रेस एक हुन सकेको छैन। अहिले पनि इतर समूह संस्थापन पक्षबीचको चाहिँ लडाइँ, आन्तरिक लडाइँ भनौँ, चलिरहेकै छ। अब यो न्यायालयको पुनर्अवलोकन विशेष महाधिवेशनको मुद्दालाई चाहिँ नि इतर समूहले कसरी हेरेको छ र यो भित्रको चाहिँ यो घटना परिघटना यो सिर्जना हुनुको चाहिँ मुख्य कारण, यसमा दोषीको किन पार्टी यहाँसम्म आएको अझै पनि चाहिँ अन्यलकै पाटोमा छ। अब के भन्नुहुन्छ त इतर समूहले? आज हामी यो पाटो चाहिँ प्रश्न उठाउनेछौँ। त्यसैगरी वर्तमानको सरकारको काम गराइप्रति नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ? सरकारले दाबी गरेको थियो जनताको हरेक आकाङ्क्षालाई हामीले पुरा गर्छौँ र पुराना पार्टीहरूमा रहेको चाहिँ व्यथिति भ्रष्टाचार र देशभरि समग्र चाहिँ भ्रष्टाचारको जालोलाई चाहिँ हामी चाहिँ चिर्छौँ भने चाहिँ रासोपा सरकारले जनतामाझ भाषा गर्नुभयो, जितेर आउनुभयो र केही प्रश्न पनि उठ्न थालेका छन्। अहिले जनताले आशा गरे अनुरूप चाहिँ सरकारले काम गर्न सकेन भन्ने प्रश्न पनि छ। यसलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरेको छ? नेपाली काङ्ग्रेसकै संवाद गर्ने हो भने विशेष गरी डाक्टर शेखर कोइराला बीपी प्रतिष्ठान जलेको थियो, त्यसमा चाहिँ राहत दिने कुरा चाहिँ सरकारले गरेको, त्यसलाई चाहिँ अस्वीकार पनि गरेको छ काङ्ग्रेसका नेताहरूले। अस्वीकार गर्नुपर्ने कारण के हो त? हामी यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खयनजी,
तपाईँहरूलाई केही राहत मिल्यो यसरी बुझौँ? न्यायालयले तपाईँहरूलाई राहत दियो कि कसरी बुझ्नु हो? लामो समय न्यायालयबाट पनि हामी न्यायोचित भएनौँ भन्ने विशेष माध्यमिक पाटोमा तपाईँहरू हुनुहुन्थ्यो, फेरि पुनर्विचारको लागि चाहिँ तपाईँहरूले न्यायालय पुग्नुभयो। यसपटक चाहिँ नि फेरि सुरुवातदेखि नै विशेष महाधिवेशनको मुद्दालाई चाहिँ सुरुवातदेखि नै फेरि सुनवाई गर्नु पर्यो भन्ने चाहिँ आदेश आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
प्रश्नलाई धन्यवाद खयनजी। जुन चाहिँ यो जुन चाहिँ नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्माले जुन चाहिँ यो विशेष महाधिवेशनको नाउँमा जुन चाहिँ यो पार्टीभित्र यो जुन क्रियाकलापहरू गर्नुभयो, हिजो तपाईँको उहाँहरू महामन्त्री नै भएको समयमै महाधिवेशन गर्ने भनेर सातै प्रदेशदेखि लिएर 77 जिल्ला सबै पालिका वडाहरूमा चाहिँ तपाईँको क्रियाशील फर्महरू पठायो, नवीकरण पनि पठायो, अनि तपाईँको नयाँ क्रियाशील फर्म पनि भर्ने पठायो।
प्रकाश
अनि त्यो पठाएपछि सबै ठाउँमा तपाईँको क्रियाशीलहरू फर्म आउँदै थियो। केही जिल्लाहरू अपवादका बाहेकका केही जिल्लाहरू चाहिँ तपाईँको बाँकी थिए। मलाई जानकारी भएसम्म तपाईँको 8, 10, 15वटा जिल्ला मात्रै बाँकी थियो त। त्यो भएको बेला अब महामन्त्रीहरू केन्द्रको तपाईँको त्यो क्रियाशील छानबिन गर्ने, क्रियाशीलको सबै अपडेटहरू राख्ने, महाधिवेशन गर्ने नगर्ने सबै उहाँहरूकै उसमा हो नि, जिम्मामा थियो।
जिम्मामा थियो भन्नुहुन्छ तपाईँले।
समयमा तपाईँहरूले काम आफूले गर्नुपर्ने काम चाहिँ उहाँहरूले नगर्ने, हेर्नुहोस्। अनि त्यो तपाईँको चाहिँ अनि समय सबै ठाउँमा तपाईँको क्रियाशीलको नवीकरण र नयाँ नआउने समयमै नआइसकेपछि अनि म्याद त थप त गर्नुपर्ने होला नि। म्याद थप्ने बेला चाहिँ तपाईँहरूको सबैसँग सहमति गरेर म्याद थप गर्ने, अनि तपाईँको त्यो पुसमा कहिलेसम्म गर्ने भने एउटा चाहिँ तपाईँको उहाँहरू नै सिनियर लिडरहरू बसेर तपाईँ कार्यतालिका त ल्याएकै हो नि। अनि बिचमा हठात रूपमा चाहिँ किन तपाईँको विशेष महाधिवेशन गयो?
तपाईँले प्रश्न पार्नुपर्छ आज किन चाहिँ विशेष महाधिवेशन भयो? अहिलेसम्म त विशेष महाधिवेशन गर्दा पार्टी द्वन्द्वात्मक बन्यो, एउटासम्म बनिरहेको छ, यो चिर्नु पर्ने थियो। लामो समयदेखि पार्टी कब्जामा थियो, नातावादमा थियो र देशमा चाहिँ नि व्यथिति चलिरहेको, त्यसमा चाहिँ संस्थापन पनि पक्ष थियो तत्कालीन, अहिलेको कुरा होइन, तत्कालीन संस्थापन पक्ष। र त्यो पार्टीलाई पनि सही ढङ्गले चलाउनुको लागि, नातावाद हटाउनुको लागि, पार्टी अझै बलियो बनाउनुको लागि गरेको विशेष महाधिवेशन थियो। संस्थापन त्यतिखेरको संस्थापन पक्षले अल्झाइ मात्र राख्यो, गरेन भने चाहिँ उहाँहरूको आरोप हो नि त त्यतिखेर त, यही होइन?
अब उहाँहरूको बुझाइ त्यो हो। अहिले तपाईँको भृकुटी मण्डपबाट विशेष महाधिवेशन गरिसकेपछि नातावाद र कृपावाद भने त अहिले विशेषमा पनि देखा पऱ्यो होला, तपाईँहरू पत्रकार साथीहरूले पनि त्यो अनुभूति गरे होला। अहिले वर्तमान सभापतिज्यूको पनि त को को नाताहरू कहाँ कहाँ के के परेको छ, म त्यतातिर जान्न चाहन्न, त्यो तपाईँहरूले नै उ गर्नुपर्छ। अर्को कुरा चाहिँ विशेष महाधिवेशन तपाईँको चाहिँ जुन विशेष महाधिवेशनबाट जुन तपाईँको त्यो विशेष महाधिवेशनमा जुन हस्ताक्षर गरेहरू छ, जुन चाहिँ तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिहरू भने त्यो बेला हामीले चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ र हामी समूहगत रूपमा हामीले सिनियर नेता तत्कालीन तपाईँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत वरिष्ठ नेताहरूका हामी पनि गएको थियौँ। यो चाहिँ सिग्नेचर भेरिफाई गर्नुपर्छ, सिग्नेचर भेरिफाई गर्नुपर्छ भन्दा भन्दा पनि उहाँहरूले गर्नु, उहाँहरूले किन हामीले पटक पटक त्यो भन्दा यो सिग्नेचर भेरिफाई गऱ्यो भने चाहिँ पार्टी चाहिँ विभाजन हुनसक्छ भनेर उहाँहरूले गर्नु भएन। आज चाहिँ त्यही कमजोरीलाई टेकेर आज चाहिँ पार्टी तपाईँको हाइज्याक भएको छ। पार्टी हाइज्याक भए भएर तपाईँको चाहिँ हाइज्याक भएपछि निर्वाचन आयोग गयो, निर्वाचन आयोगबाट पनि तपाईँको चाहिँ केही पनि भेरिफाई नगरिकन कम्तीमा तपाईँको इतर पक्षकोलाई चाहिँ एकचोटि बोलाएर एउटा मौका त दिनुपर्छ। भलै तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ सामान्य प्रधान न्यायाधीश मनोज शर्मा, श्रीकान्त पौडेल र तपाईँको अर्को एउटा नित्यानन्द पाण्डेको जुन उहाँहरूले चाहिँ एउटा निस्सा दिएछ, पूर्ण इजलासले निस्सा दिएछ, त्यो एउटा पनि तपाईँको त निर्वाचन आयोगले उहाँहरूलाई एउटा चाहिँ सुनवाईको मौकै नदिकन, अवसरै नदिकन पनि भन्ने त्यो एउटा पोइन्ट पनि
सर्वोच्च अदालत नित्यानन्द पूर्ण इजलासले यो सत्य हो। त्यसो भए तपाईँहरूलाई मौका दिने हिजो तपाईँहरूलाई
कोटेड गरेको छ। म त्यता पनि जाँदैछु। अनि तपाईँको अर्को कुरा, त्योभन्दा अगाडि सामान्य सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सारङ्ग सुवेदी र निर्ध्वज निरौलाले जुन गरे त्यहाँनिर पनि तपाईँको अन्याय नै परेको छ, अन्यति छ भनेर चाहिँ सुरुदेखि नै पुनरावलोकन गर्नुपर्छ भनेर जुन चाहिँ अहिले चाहिँ सम्मान्य प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको जुन इजलासले निशा दिएको छ, पक्कै पनि अब हामी चाहिँ अब चाहिँ पक्का पनि तपाईँको चाहिँ सुरुदेखि नै पुनरावलोकन गर्ने हुन छ। अब दुधको दुध पानीको पानी, अब चाहिँ तपाईँको सबै डकुमेन्ट्स मगाएको छ जहाँसम्म लाग्छ। अहिले हामी चाहिँ एउटा पार्टी एक गर्नुपर्छ भन्ने एउटा चाहिँ हामी उभो पार्टी एक हुनुपर्छ। अहिले पार्टी एक हुनुपर्ने कारण एउटा के भन्छ, राष्ट्रियतामाथि धेरै ठुलो सङ्कट छ इतिहासमा। हिजो तपाईँको पञ्चायत
तपाईँले अघि जोड्नुभयो, त्यहीँ म जोड्छु, त्यसपछि यसको जवाब दिनु। तपाईँले भन्नु अब चाहिँ समय आयो, दुधको दुध पानी हुने समय आयो भन्नु खोज्दा तपाईँले अब चाहिँ सत्य छानबिन हुन्छ, सत्य छानबिन भयो भने फेरि तपाईँको अहिलेको इतरसम्म भनौँ न, फेरि संस्थापन पक्ष बन्न सक्छ नि तपाईँहरूको आधार हो यो, कसरी बुझ्ने? फेरि देउबा चाहिँ सभापति बन्न सक्छन् भन्ने आधार हो तपाईँको?
अब त्यो सम्भावना आफ्नो ठाउँमा छ। अहिलेसम्मको तपाईँको नजिर हेर्दा हिजो तपाईँको चाहिँ जुन सम्मान्य समाज जुन निश्चय दिएको छ, जुन तिनजनाको चाहिँ पूर्ण इजलासले जुन निश्चय दिएको छ, अहिलेसम्म यस्तो चाहिँ मुद्दाहरूमा चाहिँ प्रायः जसो चाहिँ तपाईँको चाहिँ पुनरावलोकन पक्षलाई नै दिएको जुन उहरू धेरै चाहिँ नजिर छ। तर म त्यतातिर जान चाहन्न। हामीलाई अहिले जुन जुन सम्मानित छ,
होइन, तपाईँहरूले लामो समय भन्दै हुन्थ्यो हामी अन्यायमा पऱ्यौँ, निर्वाचन आयोगले पनि हामीलाई अन्यायमा पार्यो, तर न्यायालयबाट पनि जुन आशा गरेका त्यो आएन भन्ने कुरा तपाईँले भन्नुभएको थियो। तर तपाईँहरूले त्यो पनि भन्नुभएको थियो, सर्वोच्च अदालतले भनिसकेपछि हामी चाहिँ न्यायालयको कुरा चाहिँ मान्छौँ है पनि भन्नुभएको थियो तपाईँहरूले, नभनेको होइन।
हजुर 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 हो,
तर तपाईँहरू चाहिँ भन्दै हुन्थ्यो कि हामी न्यायच्युत चाहिँ भएको छैनौँ है भन्ने पनि तपाईँले जवाब दिनुभएको थियो। तपाईँहरूतिरको आशंका थियो निष्पक्ष रूपमा हुन सकेन भन्ने निर्वाचनमा आयोगमा?
त्यहाँबाट चाहिँ अलिकति चाहिँ त्यो हामीलाई आशंका थियो, किनभने अब यो
तपाईँले अघि जोड्नुभयो नि त हाइज्याक भयो पार्टी भन्नुभयो नि तपाईँले,
जुन शक्तिबाट भदौ 23 र 24 गते जुन शक्तिले चाहिँ तपाईँको यो देशमा यत्रो उभार छ, हिजो तपाईँको त आन्दोलनमा तपाईँको हिजो पञ्चायत पनि भयो, पञ्चायत पनि आन्दोलन भएको थियो नि, नेपाली काङ्ग्रेस नेतृत्वमा सशस्त्र क्रान्ति पनि भएको थियो नि, त्यो पछि 46 सालको आन्दोलन पनि भयो। त्यो आन्दोलन भयो बेला चाहिँ देशको चाहिँ ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, सरकारी काम कार्यालयहरू, सुरक्षा अङ्गका कार्यालय, स्वयं शीतल निवास जस्तो चिज त तपाईँको काहीँ पनि भएन। चाहे त्यो तपाईँ 12 वर्ष माओवादीको द्वन्द्वकालमा पनि यस्तो चाहिँ घटना घटेन, कुन विध्वंस भएन, कुन शक्तिले प्रयोजनले त्यो भएको छ।
विध्वंस भएन, जलेन,
त्यो भदौ 23 र 24 गते जुन शक्तिले तपाईँको चाहिँ यो नेपालमाथि चाहिँ जुन चाहिँ यो भएको छ
घटना भयो।
घटना भयो, पछि तपाईँको निर्वाचन आयोग सायद मेरो आफ्नो बुझाइमा व्यक्तिगत बुझाइ निर्वाचन आयोगले सबै ठाउँमा चाहिँ त्यताबाट पनि तपाईँ कतै त्यस्तो शक्तिले पनि त्यहाँ काम प्रभाव पऱ्यो कि भन्ने मलाई आफ्नो आशंका छ।
प्रभावित गर्यो भने
भले अहिले चाहिँ सर्वोच्च अदालतले पुनरावलोकन गरेको छ, त्यो पुनरावलोकनले के मलाई कस्तो
तपाईँलाई के लाग्छ यदि अब चाहिँ जुन चाहिँ पुनराविचार त भनिसकेको छ, सुरुवातदेखि नै सुनवाई गर्नुपर्छ, मौका दिएन, तपाईँले के पनि जोड्नुभयो, मौका दिएन भनेर पनि त्यसमा पनि भनेको छ, पूर्ण इजलासको चाहिँ निर्णय आएको छ।
हजुर हजुर
तपाईँलाई के लाग्छ, तपाईँहरू चाहिँ बुझ्दाखेरि यदि निष्पक्ष रूपमा अब त हुने भयो भन्ने कुरा आइसकेको छ, फेरि चाहिँ यसलाई पुनर् अध्ययन गर्नुपर्छ, न्यायिक परीक्षण गर्नुपर्छ भनिसकेको छ।
हजुर
अब न्यायिक परीक्षण हुँदाखेरि के लाग्छ तपाईँलाई, फेरि हाम्रो पक्षमा आउँछ भन्ने लाग्छ तपाईँहरू?
सम्भावना देख्छु तपाईँको, हामी 50-50मा छौँ। अब जस्तै तपाईँको चाहिँ 50-50मा हामी त्योभन्दा पनि अलिक बढी आशावादी छौँ, किनभने हामीलाई आज चाहिँ जुन तरिकाले चाहिँ निर्वाचन आयोग र जुन तरिकाले जुन सर्वोच्च अदालत त्यो गरेर त्यहाँ पनि तपाईँको त्यसले पनि अलिकति चाहिँ हाम्रो तत्कालीन हाम्रो कार्यवाहक सभापतिदेखि लिएर तत्कालीन हाम्रो सिनियर लिडरहरूले पनि सम्मान्य सर्वोच्च अदालतको चाहिँ फैसलालाई हामी सम्मान गर्छौँ, तर चाहिँ हामीलाई यहाँनिर चाहिँ अन्याय भएको छ, हामी पुनरावलोकन जान्छौँ।
अनि तपाईँहरूको दाबी त्यतिखेर के थियो भने नक्कली हस्ताक्षर पनि पुगेका छन् निर्वाचन आयोगमा, तपाईँहरूले भन्नुभएको थियो नि त।
हजुर हजुर।
यदि चाहिँ सक्कलीहरू मात्रै चाहिँ काउन्ट भयो भने, त्यहाँ परीक्षण भयो भने तपाईँहरूको पक्षमा आउँछ?
अब तपाईँको यो पुनरावलोकनमा गइसकेपछि तपाईँको हस्ताक्षरको कुराहरू आउँछ, त्यो हस्ताक्षर पनि त हेर्छ होला। हिजो तपाईँको यही म सरकार पछिकै एकचोटि यो तपाईँको केपी ओलीले तत्कालीन नेकपा एमालेका चाहिँ अध्यक्ष केपी ओलीको समयमा पनि संसद विघटन गरेको त्यो बेला तपाईँ हाम्रै आदरणीय पार्टी सभापति शेरबहादुर देउवा लगायतका जुन चाहिँ विपक्षी नेताहरूले गएर तपाईँ संसदमा गएर सर्वोच्च अदालत हस्ताक्षर त शनाखत गरेर त अनि त्यो उ गरेको थियो नि त्यो संसद विघटन विरोध।
अध्यक्ष
अब पक्कै पनि मलाई आफूलाई आशा छ कि सम्मानित सर्वोच्च अदालतले निर्वाचन आयोगदेखि लिएर सबै त्यो कागजपत्र ल्याउँछ होला, आवश्यकता परे त्यो पनि अब त्यो पनि गर्न सक्छ। त्यही बेला मैले अघि पनि जोडेँ, दुधको दुध पानीको पानी। अब आउनु जस्तो नियम विशेष महाधिवेशनबाट हामीले यो पायो भनेर जुन उहाँहरूले गर्व गर्नुभएको छ, उहाँहरूलाई पनि अब तपाईँको उहाँहरू पनि अब चाहिँ यदि उहाँहरूले साँच्चीकै विशेष महाधिवेशनबाट हामी चाहिँ 54% हस्ताक्षरले हामी यस्तो भाव हो भने अब त्यो सबै व्यक्ति स्वयं मलाई त यहाँ त आज त यो तपाईँको चाहिँ लोकप्रिय माउन्टेन टिभी च्यानल मार्फत म के ध्यान आकर्षण गर्न चाहन्छु भने, म चाहिँ मेरो आफ्नो माग राख्न चाहन्छु भने यी चाहिँ जसले जसले विशेष महाधिवेशनमा चाहिँ तपाईँको चाहिँ हस्ताक्षर गर्यो भने ती हस्ताक्षर गर्नेहरूलाई पनि अब चाहिँ उहाँहरूको चाहिँ भेरिफाई गर्नुपर्छ भन्ने मलाई आफ्नो चाहिँ व्यक्तिगत मेरो माग छ।
उभ्याउनु पऱ्यो भन्नु खोज्यो तपाईँको, त्यहाँ उभ्याउनु पऱ्यो भन्नु खोज्यो तपाईँले,
म उभ्याउनु पऱ्यो, उभ्याउनु पर्ने अब आवश्यकता होला नि, होइन भने त तपाईँको त्यो डकुमेन्ट्स अब कमसेकम निर्वाचन आयोगले कमसेकम त्यो सुनवाई डकुमेन्ट्सै कुनै डकुमेन्ट्सै नदिकन त एकछिन तपाईँको अरू अरू यो तपाईँको नेपालको दलीय विवादको तपाईँको चाहिँ इतिहासलाई हेर्ने हो भने निर्वाचन आयोगले प्रायः जस्तो संस्थापनलाई नै दिएको छ। चाहे त्यो तपाईँको नेकपा एमालेको कुरा किन होस्, चाहे नेकपा माओवादीको कुरा न, त्यो किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी त्योभन्दा हाम्रो नेपाली काङ्ग्रेसभन्दा अगाडिको चाहिँ यो हाम्रो रेशम चौधरीको पार्टीलाई मात्रै हेरे पनि मैले त्यो उदाहरणको लागि भने।
त्यो ठिक छ, निर्णय त तपाईँहरूको विधानअनुसार नै आउनुपर्छ, तर तपाईँहरूले जसरी चाहिँ दावाका साथ भन्नुभएको छ कि पुनर्विचार गरियोस्, तपाईँहरूलाई विश्वास छ कि फेरि चाहिँ नि शेरबहादुर देउवा सभापति बन्न सक्नुहुन्छ भनेर विश्वास लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब विश्वासै भएर त हामीले चाहिँ पुनरावलोकनको लागि चाहिँ निवेदन हामीले चाहिँ
संस्थापन पक्षले भने झन् चाहिने हाम्रो विशेष महाधिवेशन झङ्गिने भयो, हामी थप प्रमाण पेस गर्छौँ भने उहाँहरू पनि खुसी हुनुभएको छ।
हजुर हजुर हजुर।
यो हुँदै गर्दाखेरि को बलियो देखिन्छ तपाईँले बुझ्दाखेरि? तपाईँहरू पनि बलियो हुनुहुन्छ कि के छ यो मुद्दामा?
अब यो अब चाहिँ पुनरावलोकनको लागि तपाईँको सामान्य सर्वोच्च अदालतबाट ढोका खोलेर
अनि तपाईँहरूको दाबी त्यो त न्यायालय छ, न्यायालयको विषयमा हामी त्यहाँदेखि धेरै प्रवेश नगरौँ,
अब हाम्रो दाबी हामीले अब जब पुनरावलोकन गर्ने भनेपछि हामी चाहिँ कसो भने हामीलाई लागेको थियो कि हामीले चाहिँ हामीलाई चाहिँ कम्तीमा चाहिँ हाम्रो मुद्दा नै तपाईँको चाहिँ धर्दा निसाइ नै नदिनु हो कि भन्ने भए जब निशा दियो, निशा दिएपछि हामी चाहिँ पूर्ण विश्वास छ कि हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा नि पार्टी सभापतिको रूपमा आउनुहुन्छ।
अन्यायमा पर्यो।
शेरबहादुर देउवाज्यूले नि यो चाहिँ 15औँ महाधिवेशन उहाँले गराउनुहुन्छ र उहाँलाई सम्मानजनक बहिर्गमन चाहिँ गर्न सम्मानजनक रूपमा उहाँ बहिर्गमन हुन्छ र सम्मानित अहिले जुन सिनियर लिडरहरू पनि यो 15औँबाट चाहिँ सम्मानजनक उहाँलाई विदाई गर्नुतिर लाग्छ भन्ने मलाई लाग्छ।
त्यसो 15 महाधिवेशन शेरबहादुर देउवा नै गर्नुहुन्छ तपाईँलाई विश्वास,
15औँ महाधिवेशन म मेरो विचारमा चाहिँ शेरबहादुर देउवाले नै गर्नुहुन्छ।
पछिल्लो निर्णय त्यो आशा तपाईँहरूलाई जग्गा छ।
यो जुन चाहिँ तपाईँ पुनरावलोकन जब हामीलाई निशा दियो, निशा दिएपछि हामीलाई मलाई मेरो व्यक्तिगत विचारमा चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ आउला जस्तो लाग्छ।
तपाईँ त अझै यङ हुनुहुन्छ, राजनीतिक अध्याय धेरै गर्नु बाँकी पनि छ।
युवा पङ्क्ति जति त गगन थापाप्रति चाहिँ आकर्षित पनि भएको छ नि, युवाको चाहिँ नि आकर्षण गगन थापा हो। अब चाहिँ पार्टीलाई चाहिँ सम्हाल्न सक्ने गगन थापा चाहिँ संवाद छ नि त, तपाईँ चाहिँ पुरानो नेताहरूलाई किन बोकिराख्नु भएको छ?
मलाई व्यक्तिगत रूपमा म आदरणीय दाई गगन दाईप्रति मेरो सम्मान छ। मलाई उहाँको एउटा कस्तो छ भने जुन चाहिँ मिडिया हुनु, उहाँको भाषण गर्ने कलादेखि उहाँले चाहिँ युथहरूलाई चाहिँ एट्र्याक्सन गर्ने छ। जुन दिन भदौ 23 र 24 गते जुन आन्दोलन भयो, विध्वंस भयो, आफ्नो अभिभावकमाथि जुन कुटपिट भयो, त्यो कुटपिट भयो बेला त्यो उहाँ त एउटा त पदाधिकारी हुनुहुन्छ, त्यो पनि निर्वाचित महामन्त्री उहाँ त चाहिँ ऊ हुनुहुन्थ्यो। उहाँले तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो अभिभावकमाथि मरणसन्न हुने गरी कुटपिट भएको समयमा उहाँले चाहिँ एउटा स्वास्थ्य लाभको एउटा पनि वक्तव्य निकाल्न सक्नु भएन।
उहाँले दिनुभयो नि, त्यो वक्तव्य निकाल्नु भएन,
त्यो पनि देखेन त्यो। पछि अहिले चाहिँ मिडियाले आएको छ भन्छ, त्यो बेला आएको छैन। उहाँले चाहिँ एउटा कस्तो भने लाइभ बस्नुभयो, लाइभ बसेर चाहिँ हामीले गल्ती गऱ्यौँ, हामी सरी भन्ने जस्तो कुराहरू गर्नुभयो। त्यहाँदेखि मलाई चाहिँ म पनि भोलि, उहाँ पनि भोलि गगन दाई पनि भोलि त शेरबहादुर दाई जसरी पाएको त हुनुहुन्छ होला, उहाँले जे गर्यो अलि हतार गर्नुभयो।
पाखो बन्नुहुन्छ।
त्यसमा उहाँ मलाई व्यक्तिगत रूपमा त मेरो आफ्नो व्यक्तिगत राम्रो सम्बन्ध पनि, तर त्यो मलाई त्यो भयो जे पनि अब समय हो भने मैले अब अहिले मेरै घरको एउटा कुरा गर्नुपर्दा मैले राम्रो गऱ्यो भने, राम्रो गरेर उ गऱ्यो भने जस्तै मैले पनि तपाईँको अहिले मेरो छोराले घरमा हामी घरकै उदाहरण गरे पनि हुन्छ।
त्यो घटनाले तपाईँलाई चाहिँ गगन थापा मनपर्ने भन्नु खोज्छ तपाईँको अहिलेको सभापति हो
घरको छोरालाई चाहिँ तपाईँको चाहिँ हतार भयो भने बाउलाई लाताले हानेर निकालिदिनुहोस् त होइन नि, घरबाट निकाल निकाल गर्ने त होइन नि। त्यसो समय र सीमा हुन्छ होला नि।
गगन थापाले निकाले अघि विधिको प्रयोग गर्नु, गगन थापाले त विधि विधानको प्रयोग गरे हो नि त, काङ्ग्रेसको निकालेको होइन नि त।
विधि विधानको कुरा गर्नुहुन्छ तपाईँ खयनजी, तपाईँ कहाँनिर चेक कहाँ भयो भने मैले भन्दैछु त अब पुनः हाम्रो यो कहाँनिर चेक भयो? विशेष महाधिवेशनमा हस्ताक्षर गरे हस्ताक्षरकर्ताहरू कहीँ सिग्नेचर भेरिफाई भयो, नम्बर 1। नम्बर 2, विशेष महाधिवेशन सबैभन्दा पहिला त विशेष महाधिवेशन भयो र पार्टी फुट्ने अवस्था आयो भने त म सबैभन्दा हलबाट बाहिर निस्किन्छु भने विश्वप्रकाशजीले के गर्नुभयो? म विषै पिउँछु भनेर बोले त होइन र, त्यो त सबै
उपसभापति बन्नुभयो उहाँ त, उपसभापति बन्नुभयो नि त।
उहाँ त्यो बोल्ने उहाँहरूले पार्टी विभाजन गर्ने होइन भने त्यो बेला बोले होइन। अनि तपाईँको अनि अर्को कुरा पार्टी सभापतिमाथि त्यहाँ तपाईँको जुन विशेष महाधिवेशन चुनाव जुन निर्वाचनको उसमा त गयो नि, उद्घाटन सत्र आफ्नो ठाउँमा चल्यो। उद्घाटन सत्रमा विशेष महाधिवेशनको सभापति कसले गर्नुपर्छ जस्तो लाग्छ?
देउवाले गर्नुपर्छ तर जानु भएन उहाँ।
नम्बर 1 त मैले तपाईँको योभन्दा 2014 सालमा पनि त विशेष महाधिवेशन भयो, अहिले विशेष महाधिवेशन भाग 2 भनेर कुरा गर्नु भएको छ उहाँहरूले। प्रथमको विशेष महाधिवेशनमा तत्कालीन तपाईँको चाहिँ पार्टी सभापति सुवर्ण शमशेरले विशेष महाधिवेशनको सभापतित्व गर्नुभएपछि बिपी कोइराला आउनु भएको छ। तर यो यसको विशेष भृकुटी मण्डपको विशेष महाधिवेशनको चाहिँ सभापतित्व कसले गरेछ त्यो त तपाईँ आम पत्रकार यो च्यानल र पत्रकारहरूले पनि थाहा छ। त्यही भएर यो धेरै त्रुटिहरू त्यहाँ छन्। यसमा तपाईँको चाहिँ अब एउटा कुरा चाहिँ भदौ 23 र 24 गते, मेरो कुरा भदौ 23 र 24 गतेको घटनालाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई के भन्छ त आधिकारिकता वैधानिकता दिनलाई के के प्रयोग भयो तपाईँलाई अहिले त्यो जुन त भदौ आज अब वर्ष दिन आउनै लाग्यो, अब एक महिनापछि त अब न अहिले त 11 महिनामा हामी लाग्दैछौँ।
होइन, विशेष महाधिवेशन पार्टी रूपान्तरण भएको होइन, विशेष महाधिवेशनमा त पार्टी रूपान्तरण भयो नि त, परिवर्तन भयो।
यति बिचमा चाहिँ के के घटनाहरू घट्यो, यति बिचमा के के घटना घट्यो? राष्ट्रियता सम्बन्धी, लोकतन्त्रदेखि लिएर वैदेशिक परराष्ट्र नीतिदेखि लिएर यो तपाईँ आर्थिक नीतिदेखि लिएर सामाजिकदेखि धार्मिकसम्म तपाईँ अहिले के मात्र आछ त्यो तपाईँ यो किन गरे भने जब राष्ट्रियताको पहरेदार नेपाली काङ्ग्रेस, म अब योभन्दा अगाडि पनि 2033 सालमा बिपी कोइरालाले किन राष्ट्रिय मेलमिलाप ल्याए त? भारतको निर्वाचन हुँदा बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण सिंह आदि इत्यादि नेताजीहरू त राष्ट्रियता सङ्कटमा परेको बेला, राष्ट्रियता सङ्कट परेको बेला त मेरो घाँटी त राजासँग मेरो पनि जोड्या भन्नुहुन्छ। अहिले तपाईँको भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो, आन्दोलनबाट चाहिँ सबैभन्दा पहिलो प्रहार व्यवस्थामाथि भयो। व्यवस्थापछि अर्को के भयो? व्यवस्थामाथि भइसकेपछि तपाईँको के भयो त्यो देख्दैछ नि। अनि तपाईँको चाहिँ यो हाम्रो चाहिँ जुन चाहिँ तपाईँको संवैधानिक आयोगहरूमाथि पनि भयो, संविधान आयोगहरूमाथि पनि भएको छ।
सम्पदाहरूमाथि चाहिँ नि प्रहार
अब त्यहाँ प्रभाव दबाब त्यो आफ्नो ठाउँमा छ, म त्यतातिर जान चाहन्न। म यो सबै अब तपाईँको भदौ 23 अनि फागुन 21 को जब नेपाली काङ्ग्रेसलाई कमजोर नबनाउने जेलसम्म जुन शक्तिले भदौ 23 र 24 गतिको घटना घटायो त्यसको लागि त अब निर्वाचन फागुन 21 को त निर्वाचन त छ। फागुन 21 गतिको निर्वाचनमा त्यो बेला पार्टी सभापति को हुनुहुन्छ? शेरबहादुर देउवाज्यू हुनुहुन्छ। अब शेरबहादुर देउवाज्यूले पार्टी सभापति शेरबहादुर देउवाज्यू भएको बेला अब चाहिँ फागुन 21 को निर्वाचन गर्ने सम्भव छैन। शेरबहादुर देउवाकोले चाहिँ नेतृत्वमा उ गऱ्यो भने फेरि पुराना दलहरू मिलेर चाहिँ गठबन्धन गर्न सक्ला। जुन शक्तिले भदौ 23 24 गते जुन चाहिँ यो विध्वंस मचाउने जुन चाहिँ उत्प्रेरित गरेछ, मलजल गरेछ, ती शक्तिहरूले पहिलो प्रहार नेपाली काङ्ग्रेसमाथि भयो। अनि त्यो उपयुक्त पात्र को भयो अहिले तपाईँहरूले देखिराख्नु भएको छ।
तपाईँले भन्छ गगन थापा, गगन थापा प्रयोगमा आए,
नाम नलियो, अब त्यो तपाईँको उसले देखिरहेछ,
प्रश्न पारौँ न यसमा भन्नु भनेको कुरा।
देखिरहेछ तपाईँको कुन कुन शक्तिले निर्वाचन आएको, कुन कुन शक्तिले तपाईँको चाहिँ।
त्यसो परस्पर गगन थापा विश्वका तत्कालीन महामन्त्रीहरू अहिलेका चाहिँ सभापति र चाहिँ उपसभापतिहरूले त्यतिखेर चाहिँ पार्टी रूपान्तरण गरे कि पार्टीलाई चाहिँ सुधार्नको लागि चाहिँ गरेको चाहिँ यो विधिगत घटनाक्रम थियो कि तपाईँले भने जस्तै हाइजेक हो यो त्यतिखेर?
अब यसमा तपाईँको कसो भने त्यो बेला तपाईँको चाहिँ अब जुन शक्तिले त्यो गरायो त्यो शक्तिहरूको चाहिँ तपाईँको धेरै थोरै चाहिँ प्रभावमा चाहिँ हाम्रो पार्टी नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको त्यसमा पनि प्रभाव पऱ्यो जस्तो मलाई
बाह्य शक्तिको कारणले गर्दा पार्टीमा चाहिँ नि विशेष महाधिवेशन भयो भने तपाईँको बुझाइ
होला। त्यसमा पनि त्यो शक्तिले उ नगरायो भए त्यो त यस्तोसम्म हुन्छ।
सम्भव थिएन
किनभने तपाईँको चाहिँ यो अहिले तपाईँको नेपाली काङ्ग्रेस मिल्नु नसकेका कारण मलाई त्यो एउटा पनि जस्तो लाग्छ, त्यो एउटा पोइन्ट पनि जस्तो लाग्छ।
त्यो फ्याक्टर।
किनभने बाहिर शक्ति या राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ यो पनि भइदिइरहेछ।
बाह्य शक्तिले चाहिँ तपाईँको पार्टीभित्र खेलिरहेको छ।
नत्र एउटा त आदरणीय हाम्रो चाहिँ पार्टी सभापति गगन दाई त तपाईँको चाहिँ अझ पनि तपाईँ उहाँ त युवा हुनुहुन्छ, उहाँ त तपाईँको बिस्तारै अटोमेटिक रोल क्रममा पाउने उहाँ नै हुनुहुन्छ। पार्टी तपाईँको मिलायो भने पनि सबैभन्दा व्यक्तिगत रूपमा फाइदा उहाँलाई नै हो। मिलेर पार्टी पहिले मिलेर 15औँ महाधिवेशन गयो भने हुने पार्टी सभापति उहीँ हो।
अब तपाईँहरूको चाहिँ एजेन्डा के हो ठ्याक्कै भनौँ न? तपाईँहरू अहिले पार्टी मिल्ने पक्षमा हो कि अब न्यायालयको चाहिँ यो चाहिँ मुद्दा
हामी पार्टी मिलाउनै पर्छ भने अहिलेसम्म हामी यो चाहिँ विभाजनै भएको भए जुन फागुन 21 को निर्वाचन अगाडि चाहिँ निर्वाचन आयोगले तत्कालीन विशेष महाधिवेशन पक्षधरलाई चाहिँ आधिकारिकता दिएपछि सबै नेताहरू त गयो नि त निर्वाचनमा त अब झगडा गर्ने समय होइन भनेर त आफ्नो पार्टीलाई जिताउन त गयो नि, पार्टीलाई चुनाव जिताउन गयो, तर जनताले त देखायो नि त नेपाली काङ्ग्रेस पुराना दलहरूलाई, नेपाली काङ्ग्रेसलाई मात्र होइन पुराना दलहरूलाई चाहिँ देखायो।
तर काङ्ग्रेस त बचेको हो नि त। गगन थापाले भन्नुभयो र गगन थापा र संस्थापन पक्षले चाहिँ के बोल्नुभयो भने यो पार्टी रूपान्तरण भएर यति बलियो भएको नत्र चाहिँ नि धुलोमा मिल्थ्यो, काङ्ग्रेस पत्ता साफ हुन्थ्यो। यति भयो भने चाहिँ नि गगन थापा विश्वप्रकाशहरू सभापति उपसभापति बनेपछि पार्टीले 20 सिट भन्दा नि 18 सिट जित्यो, समग्रमा 39 सिट ल्यायो।
अब तपाईँको एउटा कुरा यस्तो कुरा गर्नुहुन्छ भने पार्टी बच्यो भन्नुहुन्छ। अब एउटा हाम्रो म तपाईँको अब 46 साल मेरो पनि पारिवारिक रूपमा नेपाली काङ्ग्रेसमा म विरासतको कुराहरू बनाउँछु यहाँ होइन। हाम्रो विरासत भनेको त तपाईँको लाभ होइन, त्यो सबै एउटा चाहिँ नेपाली काङ्ग्रेस तपाईँको जोड्यो भने यो तपाईँको सबैको रगत पसिना सबै मेहनत सबै परेको छ।
काङ्ग्रेसी विरासत भनौँ नि त्यसो भए।
अब मैले त विरासत मेरो पनि तपाईँको त्यस्तो पुस्तान मेरो पनि आफ्नो पारिवारिक रूपबाट नै म यो नेपाली काङ्ग्रेस 46 सालमा म पनि जेल परेँ, एक दिन भए पनि सानै थिएँ। 62-63मा म पनि तपाईँको चाहिँ घाइते, तत्कालीन पार्टी हाम्रो पार्टी विभाजन भएको बेला नै आन्दोलन भएको थियो, कलङ्कीमा म पनि घाइते भएको थिएँ। म कलङ्कीमा त्यो कालीमाटीमा 6-7 दिनमा चाहिँ आमाको बर्खे बाँडे बेला म चाहिँ पुरा रक्तामा मऱ्यो भने फालेको मान्छे हो म। मसँग तपाईँको जगन्नाथ खतिवडा हुने नेकपा अहिले नेकपामा हुनुहुन्छ, सँगै हामी कालीमाटी जेलमा परेका थियौँ हामी। त्यो उसबाट आएको थियो तपाईँ। अहिले जुन तपाईँको कुरा चाहिँ कस्तो भने पार्टी पनि तपाईँको हाइज्याक भन्दा पनि तपाईँको चाहिँ त्यो बेला जुन गरेको थियो गलत थियो, गलत थियो। अब तपाईँको चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि तपाईँको खेलाए नि जस्तो मलाई आफ्नो व्यक्तिगत रूपमा, म व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ कोही प्रति
त्यसो भए अबको तपाईँहरूको एजेन्डा, मुख्य एजेन्डा पार्टी फुट्या त छैन, तपाईँ एउटै पार्टीभित्र हुनुहुन्छ, तपाईँहरूले राष्ट्रिय बेला स्थगित गर्नुभएको छ।
पार्टी फुट्या
अब तपाईँहरूको मुख्य ध्यान केमा हो?
ए राष्ट्रिय बेला होइन, राष्ट्रिय बेला हाम्रो स्थगित भएको छैन, हाम्रो 29 गते नै हुन्छ, हुन्छ, हट्दैन त्यो हट्दैन, निश्चित रूपमा हुन्छ।
न्यायालयको अब निर्णय के आउँछ भन्नेमा हो कि हुन्छ? त्यसो भए त्यो हट्दैन। त्यसो भए
त्यहाँ हाम्रो चाहिँ सबै अहिले तपाईँको समितिहरू बनाइसकेको छ 500।
त्यो भेला के पार्टी फोड्नलाई बनाएको भेला हो कि कस्तो हो त्यसो भए?
त्यो पार्टी फुटाउनलाई होइन, पार्टी मिलाउनुको लागि भेला हो यो, पार्टी मिलाउनको लागि
केही नेताहरूले त भन्नुभयो त पार्टी आजै फोडौँ, फोडिहाल्नुपर्छ, अब गगन थापासँग हामी बस्न सक्दैन।
होइन। एउटा कुरा व्यक्तिगत रूपमा गगन दाई पनि तपाईँ पार्टी मिलाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ, भविष्य गगन थापाको छ।
मोहनबहादुर बस्नेतले भनेको कुरा तपाईँले एउटा सुनाउँछु,
अब त्यतापट्टि गगन दाईकोतिर पनि तपाईँको चाहिँ 6-7 जना चाहिँ मान्छे त तपाईँको एउटा भनौँ न तपाईँको प्रदेशमा तपाईँको चाहिँ चुनाव हारेको मान्छेहरूमा पार्टीको महामन्त्री बनाएको छ यार, कहिले चुनाव नजितेको मान्छेहरू पद पाएको छ यार, क्षेत्रमा तपाईँको प्रतिनिधि बनाएको मान्छे केन्द्रीय सदस्य बनाएको छ यार, धेरै छन् यी आदि नाम नलिनु धेरै छ। तपाईँहरूले त्यस्तो मान्छेहरूसित पनि केन्द्रीय सदस्य भएर आएका छन्।
त्यस्तो गर्नुभएको थियो त्यसो भए त्यहाँ गगन थापाले।
तपाईँको कहिले निर्वाचन नजित्नेहरू यार। पार्टी मिलायो भने चाहिँ यो अहिले तपाईँ हाम्रो राष्ट्रिय भेला भने हाम्रो पार्टी मिलाउनै हो। त्यो राष्ट्रिय भेलामा तपाईँ के पनि हुन्छ भने अहिले हाम्रो राष्ट्रियता सम्बन्धी कुरा पनि आउनु सक्ने सम्भावना छ। राष्ट्रियता कहाँ पुगेको छ तपाईँ हेर्नुहोस्, संसदको हाउसबाट तपाईँको भारतको सीमा पनि हामीले मिच्याएछ भने प्रधानमन्त्री, यहाँ तपाईँको कहिले पनि नहुने पञ्चायतको उबादेखि आएर आज तपाईँको यो चाहिँ उसम्म आउँदाखेरिसम्म फ्री टिबेटको मुभमेन्ट तपाईँको चाहिँ हुन नसकेका ठाउँ अहिले तपाईँको चाहिँ अस्ति सानो भर्याङमा त भयो नि, विदेश भन्ने बेला तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गत एक चिन नीति भने कि अहिलेको सरकारले एक चिन नीति अवलम्बन गरे जस्तो लाग्छ?
तपाईँलाई के लाग्छ? तपाईँ प्रश्न पार्नु, तपाईँ त नेता हो, लामो समय काङ्ग्रेसमा बस्नु भएको छ, लामो समय काङ्ग्रेस सत्तामा गएको छ, तपाईँलाई के लाग्छ?
म तपाईँलाई भन्दैछु, तपाईँले मलाई भन्दा अब त्यो कुराहरू तपाईँको मिडियाबाट चाहिँ उजागर गरिदिनु।
जवाब त तपाईँले दिने हो, हामीले त प्रश्न गर्ने हो, हामीले चाहिँ त्यो कुरा चाहिँ बोल्दै हिँड्ने होइन।
त्यो मैले त्यो हाम्रो राष्ट्रिय भेलामा परराष्ट्र नीति सम्बन्धी पनि हाम्रो कुराहरू हुन्छ, राजनीतिक विषयमा पनि कुरा हुन्छ। राजनीतिक विषयमा देशको चाहिँ अहिले भदौ 23 र 24 गतेपछि फागुन 21 को निर्वाचन अनि पछिको जुन चाहिँ अनि पछि चाहिँ पछिल्लो कालमा बालेन प्रधानमन्त्री कालदेखि अब त्यो जुन चाहिँ राष्ट्रियता सम्बन्धी राष्ट्रियता कहाँ पुगेको छ, राष्ट्रियता सम्बन्धी पनि गर्नु पऱ्यो, लोकतन्त्र तपाईँको सम्बन्धी कुरा गर्नु पऱ्यो। अब लोकतन्त्र तपाईँको नाम मात्र लोकतन्त्र जस्तो भइसक्यो। तपाईँहरूको पत्रकारहरूलाई पनि तपाईँको एकद्वार मिडिया प्रणाली भन्ने पनि त्यो ल्याइसक्यो, त्यो पनि सामान्य सर्वोच्च अदालतले त्यो के गर्थ्यो, तपाईँहरू नै आफू त्यसमा चाहिँ भुक्तभोगी हुनुहुन्छ। अर्को कुरा तपाईँको धेरै कुराहरू अब चाहिँ यो तपाईँको सिस्टमै तपाईँको जुन चाहिँ यो चाहिँ सिस्टमै कोल्याप्स हुने जस्तो सम्भावना भएर हाम्रो राष्ट्रिय भेलाले राष्ट्रियताको सम्बन्धमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो देशभरिबाट आएका डेलिगेट्सहरूलाई प्रश्न पार्नु छ, लोकतन्त्र सम्बन्धी पनि त्यो कुरा गर्नुपर्ने छ र समाजवाद। अनि मैले यहाँनिर तपाईँलाई एउटा क्वेसन त म ध्यान आकर्षण गर्ने तपाईँहरूले बुझ्नु पनि भएको छ, भृकुटी मण्डपको विशेष महाधिवेशनबाट समाजवाद तपाईँको चाहिँ उहाँहरूले चाहिँ छोड्नु भएको छ। बीपी कोइरालाको असली अनुयायी भन्नुहुन्छ, बीपी कोइराला लगाएको जुत्ता मैले लगाएको छु भन्छ, तर बीपी कोइरालाले अवलम्बन गरेको समाजवाद उहाँहरूले कहाँ पोलेर खानुभयो? हामीले समाजवादको पनि हामीले चाहिँ अब व्याख्या, हामीले समाजवादको पनि जनतालाई बुझाउनु छ, देशभरिबाट आएको चाहिँ डेलिगेट्सहरूलाई बुझाउनु पर्नेछ। धर्मको कुरा अस्ति भर्खर धर्मको के भयो, सुनसरी सिरा मधेसको जिल्लामा धर्मको कुरा पनि हामी गर्नुपर्ने छ, आर्थिक नीतिको कुरा पनि हामीले अवलम्बन।
यो विषय तपाईँहरू कहाँनिर हो? काङ्ग्रेसमा अहिले दुईवटा कित्ता छ भने चाहिँ संवाद चल्छ, एउटा अमेरिकन लबीमा, एउटा अर्को लबीमा भनेको चाहिँ छिमेकी भारत भनौँ लगायतका चाहिँ लबीमा चाहिँ काङ्ग्रेस देखिन्छ भने चाहिँ यो कुरा आएको छ। या कसरी बुझौँ भने धर्मनिरपेक्षको पक्षमा एउटा समूह, एउटा धर्म सापेक्ष हुनुपर्छ भने चाहिँ संवादमा चाहिँ एउटा पक्ष छ, धर्म सापेक्षमा चाहिँ तपाईँहरूलाई चाहिँ जोडिएको छ। यो घटना ठिक हो?
अब मेरो व्यक्तिगत विचारमा चाहिँ हिजो गणतन्त्र आउनु अगाडि चाहिँ तपाईँको चाहिँ हामी धर्म सनातन हिन्दू राष्ट्र चाहिँ हुनुपर्ने थियो। मेरो आफ्नो यो नेपाल भने तपाईँको चाहिँ
तपाईँ आफै सडकमा आउनुभयो नि त, गणतन्त्र चाहियो भनेर, सबै धर्मलाई समान अधिकार हुनुपर्छ भनेर चाहिँ नि तपाईँहरू सडकमा आउनुभयो। आज तपाईँहरूमाथि फेरि आरोप के लाग्दैछ भने सापेक्षता हुनुपर्छ भने चाहिँ एक खालको अर्थात् हिन्दूको कित्ता चाहिँ छुट्याएको छ, संस्था पनि इतर पक्षलाई, तपाईँहरूलाई
हाम्रो त्यो अब मेरो व्यक्तिगत विचारमा चाहिँ तपाईँ सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो छ। मैले प्रत्येक लिडरलाई मैले गएर सिनियर लिडरहरूलाई चाहिँ अब त धर्मको बारेमा पनि हामीले चाहिँ अब पुनर्विचार गर्नुपर्छ भन्ने मैले चाहिँ आफ्नो कुराहरू राखेको छु मैले।
बहस गर्नुपर्छ नि। तपाईँहरूको बिचमा बहस भइरहेछ, यो किन आउनुभयो?
अब तपाईँले युवा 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 कुरा अघि तपाईँले मैले अघि त्यो कुरा मैले तपाईँको यहाँ मैले क्या युवा भयो, युवाहरू जति यता लायो भने युवाहरू त सबै तपाईँको त्यो बालेन र रवि लैसक्यो नि, कहाँ छ युवा हामीसँग? अब यो तपाईँको चाहिँ अब हाम्रो अहिलेको पार्टी सभापति अहिलेको कति वर्षको हुनुभयो? अहिले यो युवा भन्ने कुरा चाहिँ नेपालमा ल्याएको तपाईँको चाहिँ एउटा ऊ मात्र हो, जनतालाई त्यो दिग्भ्रमित बनाउनलाई युवा। अहिले इन्टरनेसनल पोलिटिक्स जियो पोलिटिक्समा तपाईँले हेर्नुहुन्छ, अमेरिकाको राष्ट्रपति कति वर्षको हुनुहुन्छ, भारतका शक्तिशाली भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कति, हाम्रो उत्तरी छिमेकी तपाईँको सी जिनपिङको कुरा गरौँ, उत्तर कोरियासम्म, अनि अरू तपाईँको यता तपाईँको युरोपतिरको कुरा, युरोपतिर पनि कुरा, कहाँ छ त युवा प्रधानमन्त्री?
प्रधानमन्त्री नरेन्द्र मोदी, सी जिनपिङ, या त 80 कटेका छन् या त 80को आसपासमा छन्।
कहाँ छ युवा लिडर? युवा भने त तपाईँ विचारले दिने हो युवा भने, कामले दिने हो युवा, भाषणले दिने हो युवा होइन। तपाईँको देख्नु युवा त प्रधानमन्त्री हामीले देख्यौँ, देशका प्रधानमन्त्री चाहिँ सामान्य प्रधानमन्त्री बालेन शाहको पनि हामीले देख्यौँ नि, युवा त केही बोल्नुहुन्न, स्ट्याटसको भरमा चल्छ,
चलिरहेछ देश, चलिरहेछ देशमा चलिरहेछ त।
स्ट्याटसको भरमा चल्यो, त्यो चले तापनि त्यसको त तपाईँको चाहिँ ऊ पनि नेपाली जनताले तपाईँको चाहिँ बिस्तारै हिजोको तपाईँको उहाँले गरेका क्रियाकलाप अहिलेको क्रियाकलाप नेपाली जनताले पनि अब बिस्तारै तपाईँको चाहिँ मूल्याङ्कन गर्दैछ नि सब।
बालेनलाई के बुझिराख्नु भएको छ जनताले, तपाईँले बुझ्नु न। बालेन त राम्रो भनिरहेछन्, राष्ट्रवादी नेता हो, प्रधानमन्त्री हो, देशलाई उहाँले सम्हाल्न सक्नुहुन्छ भन्ने जनताको विश्वास छ।
अब जुन रफ्तारमा तपाईँ उहाँ महानगरपालिकाको मेयर हुँदादेखि आएर अहिले तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यो बेलासम्म उहाँको चाहिँ सोसियल मिडियामा राम्रै क्रिएट छ। अब बिचमा तपाईँ कति कति के कति गल्तीहरू गरे, त्यो गल्तीहरू त बिस्तारै जनताले त मूल्याङ्कन गर्दैछ नि। त्यो भएर चाहिँ अब
तपाईँलाई के छ सरकारको बारेमा? सरकारले राम्रो काम गरिरहेको छैन?
सरकारले राम्रो काम कहाँ राम्रो काम गरेको छ? राष्ट्रियता सम्बन्धी मैले भने नि संसदको रोस्टमबाट
सरकारले तपाईँहरूलाई चाहिँ नि पैसा दिन्छु भन्नुभयो, हिजो जेनजी आन्दोलनमा चाहिँ भएका चाहिँ क्षतिको लागि चाहिँ नि बीपी स्मृति लगायतका चाहिँ भवनको लागि चाहिँ पुनर्निर्माणको लागि चाहिँ पैसा दिन्छु भन्नुभयो, तपाईँहरूले दिनुभयो भने किन? यो खास के हो कारण? यो समाचार आइरहेको छ, विशेष डाक्टर शेखर कोइराला चाहिँ जोडेर चाहिँ समाचार आएको
अब यो जुन चाहिँ हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका संस्थापक नेपाली हामीले अहिले पुज्छौँ, तस्बिरमा पुज्छौँ हामी, उहाँको स्मरणमा बीपी कोइराला त्यो ऐतिहासिक स्थल विराटनगरको तपाईँको चाहिँ जुन कोइराला निवास, क्षेत्र पार्टीको चाक्सी गणेशमानज्यूको चाक्सीबारी जुन 46 सालको चाहिँ प्रजातन्त्रको चाहिँ बिगो फुक्ने ठाउँ, कृष्णप्रसाद भट्टराईज्यूको चाहिँ तपाईँको बाडेग्रामको आश्रम, अनि हाम्रो चाहिँ धेरै महेन्द्र नारायण निधिको धेरै सिनियर लिडर चाहे चाहिँ तपाईँको चाहिँ यता सिनियर हाम्रो नेपाली राजनीतिमा चाहिँ तपाईँको प्रजातान्त्रिक आन्दोलनमा जुन चाहिँ योगदान दिएहरू उहाँहरूको चाहिँ उमा जुन चाहिँ क्षतिपूर्ति भएको छ, यो पैसा दिए जुन पूर्ण के जुन चाहिँ निर्माण गर्नलाई दिए भने त्यो के सरकारले ऊ चिची पापा भन्छ नि, यसो जुन झारा टार्ने जस्तो ल आफै बोक्सी आफै धामी त हुनु भएन,
बीपी योद्धाहरू अनि दिनुपर्ने के हो तपाईँलाई? तपाईँलाई दिनुपर्ने के हो त?
आफै बोक्सी आफै धामी जस्तो गर्नुभयो। यो चाहिँ मतलब उहाँ जे गरे शेखर दाईले जुन चाहिँ उहाँले जुन चाहिँ पैसा चाहिँ दिएको, शेखर दाईले जुन चाहिँ हाम्रो काङ्ग्रेसको चाहिँ वरिष्ठ नेता शेखर दाईले चाहिँ यो पैसा हामीलाई चाहिँदैन, यो पैसा अन्त गर्नु भने त्यो कुरा पनि उहाँको एकदम स्वागत म सम्मान गर्छु।
24 गतेको चाहिँ नि तपाईँलाई चाहिएको के हो? तपाईँलाई चाहिएको के हो त नि?
मलाई चाहेको र हामीलाई चाहेको भने यो जुन भदौ 24 गते जुन चाहिँ तपाईँको आन्दोलन त तपाईँको 23 गते आन्दोलन त भयो, आन्दोलन 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका थिए। पछि चाहिँ तपाईँको 24 गते बिचमा 12 बजीसम्म त तपाईँको तत्कालीन प्रधानमन्त्री केपी ओलीले तपाईँको राजीनामा दिइसके। राजीनामा दिइसकेपछि अनि यो कुन शक्तिले चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ अहिले जुन चाहिँ तपाईँले भने कोइराला निवास, गणेशमान सिंह चाक्सीबारी, उता बाडेगाउँको कोइराला भट्टराई आश्रम लगायत हाम्रो प्रजातान्त्रिक आन्दोलनमा चाहिँ जोडेका चाहिँ जुन लिडरहरूको जुन घरमा जुन तोडफोड भयो, कुन शक्तिले उ गर्यो?
व्यक्तिहरू, नेताहरू,
अनि अर्को कुरा यो पैसा दिनु भन्दा पनि अहिलेको राज्यले भदौ 24 गते बीपी कोइरालाको निवासमा आगजानी गरेर तोडफोड गरेहरू, चाक्सीबारीमा आगजानी तोडफोड गरेहरू, बाडेगाउँमा आगजानी तोडफोड गरेहरू र विभिन्न प्रजातान्त्रिक आन्दोलनमा आफ्नो व्यक्तिगत भूमिका निर्वाह गर्ने लिडरहरूको चाहिँ घरमा लगाएको सर्वोच्च अदालत, संसद भवन, हाम्रो शीतल निवास, विभिन्न सरकारी कार्यालयहरू आगजानी गरेहरूलाई चाहिँ कारवाही चाहिँ नगर्ने अनि पैसा दियो भने त उहाँहरू अझ मुद्दा फिर्ता गरेर अब यो मुद्दा फिर्ता लिँदै गर्ने हो भने अनि भोलि चाहिँ भोलिको आन्दोलनले यसो नहोला भन्न सकिन्छ र? त्यही भएर यो कुरा चाहिँ रकम दिनुभन्दा पनि क्षतिपूर्ति दिनुभन्दा पनि पहिला चाहिँ यो जुन चाहिँ यो जुन जुन मैले अघि नै नाम लिएको स्थानहरूमा चाहिँ जुन उ गरेको छ तिनीहरूलाई चाहिँ तोडफोड गर्न कारवाही गर्नुपर्छ।
तोडफोड गर्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्नुपर्ने भन्ने चाहिँ
अनि कारवाही गरिसकेपछि मात्र यस अनि मात्र उ गर्नुपर्छ। अनि
जनतालाई कारवाही गर्ने त भन्ने, जनताले गरी तोडफोड गर्नुभयो, विध्वंस गर्नुभयो, आन्दोलन
कारवाही गर्नु जनताले अहिलेसम्मको आन्दोलन तोडफोड त्यो जनताले गरेको तोडफोड भन्नुहुन्छ त्यो कुनै पनि अहिलेसम्म मैले अघि तपाईँलाई अघि नै पनि मैले यो कुराहरू जानकारी मैले पञ्चायत व्यवस्था विरुद्धदेखि लिएर यता तपाईँको चाहिँ भाषा यो 46 सालको आन्दोलनदेखि लिएर 62 63 अहिले नभएको घटनाहरू भएको छ।
त्यो जनताले गरेको नि त्यसो भए
कोही नेताको घर जलाएको थियो, माओवादी पनि 12 वर्ष चाहिँ उ गरे बेला सशस्त्र द्वन्द्वमा कोही नेता कुनै
तपाईँले भने नियोजित हो, यो नियोजित थियो।
नियोजित हो, षड्यन्त्र हो यो।
षड्यन्त्रपूर्वक तपाईँका नेताहरूको चाहिँ घर जलायो बीपीको
होइन, नेताहरूको पार्टी अफिस जलाएको छ, सरकारी कार्यालय जलाएको छ। यी 4 घन्टामा तपाईँको देश यार यस्तो हुने भने कि नेपालीले तपाईँको यो सक्ने होला त? तपाईँ नेपालीको दिमागले यो गर्न सक्छ।
नेपालीले नै गरे हो नि गर्न त, नेपालीहरू थियो त।
अब तपाईँहरूको चाहिँ तपाईँहरूले यसो अगाडि जानुहोस्, कुन कुनबाट चाहिँ शक्ति त्यहाँ लागेको छ, कुन चाहिँ तपाईँको कोर्ट के के कोर्ट भनेको छ, त्यो डिस्कोर्ट सिस्कोट भनेको छ, त्यतातिर लाग्यो तपाईँ त्यसमा छरपष्ट भइहाल्छ नि विषयमा।
त्यसो भए वर्तमान सरकारको कुरा गरौँ। वर्तमान काङ्ग्रेस हेर्दाखेरि कति सफल भएको छ? काङ्ग्रेस हेर्दाखेरि वर्तमान सरकार, बालेन सरकार कति सफल भयो?
जाला जस्तो भन्दा
सफल कति भयो त? कस्तो काम गरिरहेछ?
ए सफल कसरी सफल भयो, कहाँ सफल भयो, कुन ठाउँमा सफल भयो? मैले अघि नै बिचमा पनि तपाईँलाई फेरि अब राष्ट्रियताको विषयमा कसरी बोलेको थाहा छ, धर्मको विषयमा सुनसरी सिधाएको त्यहाँ के भइरहेछ त्यो पनि त्यहाँ केही न केही छ। अनि त्यो जुन चाहिँ अहिले तपाईँको सम्मेलन गर्न लागेन फ्री टिबेटको मुभीले त्यहाँ हो राष्ट्रियताको, त्यो लोकतन्त्रको विषयमा तपाईँको कुनै त्यो सिस्टम छ, तपाईँको कहीँ सिस्टमले कहीँ चलाएको छ जस्तो लाग्छ। अनि तपाईँको अर्थनीतिमा तपाईँको त्यही बिवाइडी प्रकरणमा त अर्थमन्त्री मुस्लिया होइन, खोइ राजीनामा दिए। त्योभन्दा अगाडि पुरानो दलका नेताहरूले त आफूलाई ऊ भएपछि त दिएछ, राजीनामा दिएर आफूलाई त उ गर्नुभयो, खोइ त्यहाँ राजीनामा। सफल छैन, कुनै पनि सफल छैन। तपाईँको त्यही प्रेसर परेर होइन भने तपाईँको जनताको तपाईँको जनजीविकाको विषयमा ट्याक्स ला त्यो सफल, शिक्षामा चाहिँ ट्याक्स त्यो सफल, स्वास्थ्यमा ट्याक्स ला सफल, ग्यासको लागि तपाईँ आज ग्यास हेर्नुहोस् त, ओहो हेर्नुहोस् लाइन अब तपाईँको छैन नि ग्यास।
तपाईँले ग्यास पाउनु भएको छैन?
हामी अब यहाँ ग्यासको लागि अब यति समस्या छ, लाइन बस्नु जानुपर्ने अवस्था। स्वयं तपाईँले त सरकारका परराष्ट्र मन्त्रीले नै हिजो अस्ति मैले ग्यास पाएको छैन भने यही हो त तपाईँको चाहिँ उहाँहरूको सुशासन कहाँनिर सफल? मलाई यो कारण भनेर चाहिँ तपाईँ खयनजी त मलाई यो कारण सरकार सफल भयो भने मलाई त्यहाँनिर देखाउ, म तपाईँलाई त्यसको फेरि म तपाईँलाई त्यो उ गरिदिन्छु, डिस्क्राइब गरिदिन्छु म। कुन चाहिँ अहिलेसम्म चाहिँ जनताले वाह वाह बालेन सरकारले यो काम गरेछ भनेर भन्ने कुराहरू एउटा मात्र भनिदिनुहोस् मलाई,
त्यो देख्न लायक 4 महिनामा भएन भन्ने तपाईँको बुझाइ हो।
कहीँ छ?
4 महिना चाहिँ बालेन सरकारले राम्रो काम केही पनि गरेको छैन
छैन, अहिलेसम्म देखेको छैन, थै देखेको पार।
तपाईँहरूको जस्तै सरकार।
तपाईँको एउटा कुरा नि, ए हामी हाम्रो सरकार आयो भने विदेशमा गएहरूलाई यहाँ रोजगार, आज हेर्नुहोस् पासपोर्टको त्यहाँ राजधानी विभागमा हेर्नु जानुहोस्, एयरपोर्ट हेर्नु जानुहोस्, हिजो पुरानो दलले सरकार चलाउनु हुँदा अहिले कति मान्छे बढाएको छ, तपाईँ एयरपोर्टको भिडभाड हेर्नु जानुहोस्
यो त एमाले काङ्ग्रेसका नेताहरूले चाहिँ कार्यकर्ताले गरेको चाहिँ भिडभाड भन्ने पनि त छन् नि। सडकमा ग्यास लिएर आउनु पर्यो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ अनावश्यक रूपमा ग्यास ल्याउनु पर्छ सडकमा,
यस्तो यो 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 यतापट्टि यता ए यो यति कुरा हेर्नुहोस्, यो कुरा चाहिँ त्यतातिर नजाउँ होइन।
हो कि तपाईँ प्रश्न पार्नु न।
यो किन अब हामी त तपाईँको त
तपाईँले त सामाजिक सञ्जाल हेरिराख्नु भएको छ होला नि, तपाईँहरूमाथि आरोप छ एमाले काङ्ग्रेसका कार्यकर्ता सरकारलाई फेल गर्नको लागि चाहिँ नि के त सडकमा चाहिँ ग्यास लिएर आउनुभयो, के त एमाले काङ्ग्रेससँग जोडेका चाहिँ व्यापारीहरूले चाहिँ लुकाउनु भयो भन्ने आरोप पनि त छ नि तपाईँहरूलाई।
यो तपाईँ सरासर तपाईँले कुरा झुटो बोलिरहनु भएको छ, यो झुटो, यो तपाईँको उहाँहरूको आरोप सरासर गलत छ।
मैले बोलेको कुरा होइन, बाहिर आएको छ।
स्वयं तपाईँको हिजोको मात्र, हिजोको संसद भवनमा रासोपाका सांसद मनिष झाले के बोल्यो, रमेश प्रसाईले के बोल्यो, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 10 जना मान्यहरूले के बोल्यो, त्यतातिर तपाईँहरूले एकचोटि गएर हेर्नुहोस् न के बोलिरहेको। हामीले विरोध गर्नु परेको छ, त्यो स्वयं सरकारभित्रका मान्यहरूले विरोध गरिसक्यो भनेपछि उहाँहरू सफल कि असफल हामीले छुट्याउने होइन, उहाँहरूकै सभासदले छुट्याइरहेछ नि।
सरकारले राम्रो काम गर्न सकेन त्यसो भए।
अब उहाँहरूको पार्टीभित्रै देखिरहनु भएको छ नि, उहाँहरूको मान्यले बोलेको छ। ग्यासका कुरादेखि लिएर कालो सिसा, सरकारको गाडी, सरकारी गाडीहरू त गाडीको कालो सिसा मात्र होइन, कालो चस्मा पनि फुकाल्नुपर्छ भनेर उहाँकै नेता प्रवक्ता मनिष झाले त भनिरहनु भएको छ भनेपछि सरकार कहाँ गएछ, कुन दिशामा गइरहेछ, देश कतातिर गइरहेछ भन्ने त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने कुरा जस्तो लाग्छ मलाई।
त्यसमा किन यस्तो अवस्था आयो त? बालेन सरकारमा त धेरै आशा थियो, बलियो सरकार थियो, किन यो समस्या आयो त तपाईँले बुझ्दाखेरि?
मैले बुझ्दाखेरि अब मैले कसरी बुझ्ने भने उहाँले अब सबै उठी उठी थियो, केही गर्ला जस्तो लागेको थियो, देखेन, परिणाम देखेन होला, आशा गरौँ परिणाम देखाउँला कि भन्ने हो। म त अझ पनि उहाँलाई 5 वर्ष त्यो सरकार अझ
काठमाडौँवासीहरूले विशेष गरी चाहिँ नि तपाईँको समुदायलाई भनौँ, अझ
हाम्रो समुदाय
सबैले जिताउनु भयो नि त राजपालाई, तपाईँको क्षेत्रबाट पनि जित्नुभयो।
अब हाम्रो काठमाडौँ, तपाईँ काठमाडौँ यो अजिब ठाउँ छ कि खयनजी, यो काठमाडौँ भने बरु तपाईँ सुदूरपश्चिममा भए पनि तपाईँ सुदूरपश्चिमको चाहिँ तपाईँको एक हामी कहाँ पनि यस्तै हो।
मैले त्यही जोडेको।
अब तपाईँको सुदूरपश्चिम ए शेरबहादुर दाई भने शेरबहादुर सुदूरपश्चिमलाई शेरबहादुर
सुदूरपश्चिम त काङ्ग्रेसले धेरै जित्यो, काङ्ग्रेसले धेरै जित्यो सुदूरपश्चिममा त।
सुदूरपश्चिम र काठमाडौँ त्यो फरक छ कि यहाँ काठमाडौँ नानी म यहाँ दाल जस्तो यहाँ सुन्नु।
नेवार समुदायले यति विश्वास गर्यो कि
अब त्यही त भने हाम्रो काङ्ग्रेसका नेता सर्वोच्च कमान्डर गणेशमान सिंह भेडा भनेको छ नि, भेडा त्यत्तिकै भेडा भने होइन, नानीमय दाल जस्तो त्यो चुनाव जित्ने ठाउँ, अब त्यस्तै नानीमा जस्तो बाले पनि त्यस्तै भयो।
ए नानी माई जस्तै हुन्छ बालेन शाह पनि
हेर्दै जानु। अब अहिलेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीको सरकारमा तपाईँको यत्रो तपाईँको त्यो जुन तपाईँको चाहिँ संसदको इतिहास हेर्ने हो भने सरकारको विरोध तपाईँको कहिलेसम्म चाहिँ सत्ता पक्षबाट त्यसरी हाउसमा भएको नि रेकर्ड नगर्ने होला। मलाई जानकारी भएको छ र अहिलेसम्म त एउटा यार पार्टीको 10 जना मान्नेले त्यो रोस्टमबाट बोल्नु भने ख्याल गर्ने कुरा हो। सरकार सफल या असफल त्यो तपाईँहरू जति चाहिँ मिडियाकर्मी मिडियाले चाहिँ तपाईँहरूले अब हामी त सफलै भएको छैन, कहाँनिर सफल भयो मलाई त्यो एउटा मात्र देखाइदिनुहोस् न, सरकार कहाँनिर सफल भएको छ भन्नु।
होइन। काङ्ग्रेसले कसरी बुझ्नु त पऱ्यो नि त, काङ्ग्रेसले कसरी हेरेको छ सरकार?
मैले तपाईँलाई बुर्दागत रूपमा मैले भनिरहेको छु, राष्ट्रियता, लोकतन्त्रदेखि लिएर वैदेशिक नीतिदेखि लिएर कहाँनिर सफल भएको केही पनि छैन अहिलेसम्म।
यो विरोध केही कुरामा सफल भएन। परराष्ट्र नीतिमा पनि असफल, राष्ट्रियताको मुद्दामा असफल।
अब परराष्ट्र नीति, अब राष्ट्रियताको मैले भनिहालेँ, भारतको सीमा पनि हामीले मिच्याएको छ धेरै थोर पनि, त्यसको भोलिपल्ट तपाईँको अहिले सुस्तावासीमा के भइरहेछ, त्यो एसबिआईले आएर के गरिरहेको त्यो तपाईँले देखिरहनु भएको छ। र अब तपाईँको अर्थनीतिमा पनि देखिहाल्नु, बिवाइडीदेखि लिएर कर घटाउने त्यो पनि देखिरहनु भएको छ। अब मैले कुन कुरामा तपाईँलाई मैले प्रश्न पार्नु भनौँ, देखिरहनु भएको छ नि तपाईँले कहाँनिर छ। जनतालाई प्रत्यक्ष रूपमा चाहिँ ऊ हुने गरी महसुस हुने कुन चाहिँ कुरा डेलिभरी गरेछ।
तर देशलाई चाहिँ सही ठाउँमा ल्याउँछु, भ्रष्टाचारबाट मुक्त गर्छु। पहिलो अभियान भनेको हाम्रो चाहिँ भ्रष्टाचारबाट मुक्त गर्ने हो। कैयौँ भ्रष्टाचारीहरूलाई हामी पक्राउ गर्छौँ भन्नुभएको छ, यो त कदम ठिक छ नि, होइन?
भ्रष्टाचारलाई त तपाईँ स्टन्टबाजी जस्तो भएन, स्टन्टबाजी भएन।
तपाईँहरूले त उर्दी जारी गर्नुभएको छ। तपाईँहरूले के उर्दी जारी गर्नुभएको छ भने देउवा नेपाल आउँदैछन्, देउवामाथि केही भयो भने चाहिँ आन्दोलन गर्ने होइन त, यही होइन त तपाईँहरूको।
अब आन्दोलन भन्ने कुराहरू त
उहाँ पक्राउ पर्नुभयो भने, पक्रिन खोज्यो भने, पक्राउ गर्यो भने हामी सडकमा आउँछौँ।
अब तपाईँको शेरबहादुर देउवामाथि के चाहिँ तपाईँको चाहिँ तपाईँको आरोप लगाउने?
सम्पत्ति शुद्धिकरणको मुद्दा छ,
सम्पत्ति शुद्धिकरण अस्ति तपाईँको चाहिँ सम्मानित अदालतले के भन्यो, अनि के भन्यो तपाईँ देखिहाल्नु भयो, मैले त्यो भनेर के छ र शेरबहादुर देउवाले तपाईँको अहिलेसम्म चाहिँ कहाँ भ्रष्टाचार गरेर त्यो ल्याउनुहोस् न।
पक्राउ नगर्नुहोस्। घरभरि पैसा भेटिए होइन, घरै घरभरि
त्यो घरभरि त एआईले राखेको पैसा त्यो तपाईँलाई मैले अहिले माउन्टेन च्यानलमा म तपाईँहरूलाई चाहिँ अझ उ गर्नु, त्यो तपाईँको त्यो घरभरि पैसा राखेको जुन त्यो छ त्यो क्लिप्स गरेर हेर्नुहोस्, त्यो इन्डोनेसियादेखि 3-4वटा तपाईँको आन्दोलन त्यही पैसा राखेको छ, त्यही पैसा तपाईँको चाहिँ इन्डियामा पनि देखाएको छ है त्यो कुरा। नेपाली हजुर,
बोकेर लाँदै थियो त मान्छेहरू, बोकेर लाँदै थियो त घरबाट पैसा।
अनि तपाईँको ऊ पनि गरे होइन
बोक्दा बोक्दै पनि सकिन त्यहाँको आन्दोलनकारी त्यति पैसा दिएर देउवा घरमा।
अहिलेसम्म। त्यो एउटा मान्छे ल्याएर तपाईँको माउन्टेन च्यानलमा उभाउनुहोस् न, मैले यति शेरबहादुर देउवाको बडानी गर्नु यति पैसा ल्यायो भनेर ल्याउनुहोस् न यार। हाहा र हुको भरमा त लाग्नु पर्दैन, मान्छेको चरित्र हत्या गर्नु अनि कसले चाहिँ तपाईँ पैसा बरु सामान चोरेर ल, रक्सी चोरेर ल, अरू सामान ल्यायो, हामीले पनि देखाएको छौँ।
त्यो यही नै हो, यही नै हो। सामाजिक सञ्जालमा त्यस्ता भिडियोहरू आए, मान्छेले चाहिँ नि सक्दासम्म चाहिँ पैसा बोकेर हिँडेको लस्करै देखिरहेको थियो त। अनि यो गलत हो सबै, यही हो।
यो पैसा त अहिले तपाईँको मैले तपाईँलाई चुनौती दिन चाहन्छु कि पैसा बोकेको मान्छे चाहिँ यहाँ ल्याएर तपाईँको माउन्टेन च्यानलमा ल्याएर मैले यति पैसा शेरबहादुर देउवाको घरबाट मैले ल्याएँ भनेर ल्याउनुहोस्, म तपाईँको माउन्टेन च्यानललाई तपाईँलाई विशेष गरी खगेन्द्र विशेषलाई म धन्यवाद दिन चाहन्छु। लु ल्याउनुहोस् त। यो सबै तपाईँको चाहिँ मान्छेको चरित्र हत्या। भदौ 23 र 24 गतेको जुन आन्दोलनबाट सबैभन्दा कसैलाई क्षति भएको छ भने आदरणीय नेता शेरबहादुर देउवामाथि भएको छ। उहाँलाई ज्यान मार्ने उद्देश्यले नै गरेको हो। 8-8 घन्टासम्म तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ घटना घट्यो, उहाँलाई चाहिँ उपचार गराउनु मान्छे शेर, नाम पनि शेर र मुटु पनि शेर। उहाँको ठाउँमा अरू लिडरहरू भएको भए हार्ट एट्याक भएर मरिसक्यो होला, हार्ट एट्याक भएर। त्यतिसम्म तपाईँको उहाँ पनि हिजो त प्रखर वक्ता होइन र, पञ्चायतमा कसरी बोल्थ्यो उहाँको, त्यत्तिकै जिब्रो त तपाईँको राज्यले करेन्ट लगाइदिएको छैन होला नि। के गर्नु तपाईँको जे दलितलाई अधिकार दिने, तपाईँहरूको त्यो सुपक्ष मुक्त कमाइ कसले उ गर्यो? सबै तपाईँको गदजमो भन्ने जुन कर्णाली, दलित, आदिवासी जनजाति, महिलाको नारा उहाँले लिएर आयो। अख्तियार स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग उहाँको प्रधानमन्त्रीत्व कार्यालयमा चाहिँ उभा होइन।
तपाईँले भन्नु खोज्छ देउबा बचाउ गर्नु खोज्यो, देउबा इमान्दार हुन्, भ्रष्टाचारी होइनन्, निष्पक्ष हुन्, तपाईँले व्याख्या गर्नु खोज्या।
उहाँ भ्रष्टाचार, उहाँले कुनै पनि भ्रष्टाचार गरेको छ भने तपाईँको राज्यको अख्तियार दुरुपयोग सम्पत्ति सुधार्नु सबै छ नि, कारवाही त गर्न सकिन्छ नि, तर प्रतिशोध चाहिँ सार्नु पाउनु। उहाँलाई कति एट्याक भएको छ हेर्नुहोस् है, 23-24 गते कति एट्याक भयो लगायत सम्पत्ति सुदृढीकरण बेला। अनि तपाईँ सम्पत्ति सुदृढीकरण विभागले तपाईँ उहाँको फोरेन्सिक टेस्ट गर्नलाई त खरानी पनि त ल्याएको थिएन होइन र? त्यसको रिपोर्ट पनि के भयो तपाईँलाई पनि थाहा छ। सम्पत्ति सुदृढीकरण पनि तपाईँले देख्नु एक ठाउँमा कहीँ अहिलेसम्म मेरो जानकारी प्राप्त भए अनुसार अहिलेसम्म उहाँले गरे हो भने चाहिँ यहाँ चाहिँ सबै अङ्गहरू संवैधानिक अङ्गहरू छ, संवैधानिक अङ्गहरूले कानुन कारवाही गर्नुपर्छ। यदि उहाँले चाहिँ गरेका छ गर्नुपर्छ भनेको हामी नेपाली काङ्ग्रेस पार्टीका चाहिँ सिपाहीहरू भ्रष्टाचार गरेकोलाई कारवाही गर्नै पर्छ। भ्रष्टाचारीहरूलाई यो काङ्ग्रेस पार्टीमा उनी छैन।
देउबा आएको दिन तपाईँहरू चाहिँ
चाहे तपाईँ भ्रष्टाचारको कुरामा त हिजो चिरञ्जीवी वाग्लेलाई पनि भ्रष्टाचार
प्रश्न पारौँ न, देउबा आउने दिन तपाईँहरू सडकमा आउनुहुन्छ, अर्थात् एयरपोर्ट पुग्नुहुन्छ तपाईँहरू।
सडकमा त्यो तपाईँले शेरबहादुर देउवा आउने दिनमा भन्नुभयो कि अब त्यो तपाईँको अब समय कति बेला आउने
हो, सिङ्गापुरबाट आउँदै हुनुहुन्छ 24 गते भन्ने संवाद 24 कि 26 गते तपाईँलाई बढी थाहा होला, त्यो दिन तपाईँहरू चाहिँ एयरपोर्ट पुग्नुहुन्छ अरे।
त्यो अब समय अब दिउँसो भयो, अब त्यो अब जाने म त उहाँको ऊ भएको भएर म त जान्छु। अब कति समय चाहिँ अहिले त्यसको ऊ भएको छैन होइन, समय धेरै ठिक छ।
सरकारले काहीँ पक्रिहाल्छ भने तपाईँहरूलाई डर हो।
म उहाँले यदि हेर पटक पटक तपाईँको प्रजातन्त्रको लागि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर शेरबहादुर देउवा आज किन यही मिडियाहरूले त मिडिया ट्रायल यही तपाईँको धेरैले त शेरबहादुर भाग्यो भाग्यो, ए उपचारै गर्न जान नपाउने, उपचार गर्नु गयो भने भाग्यो भनेर चाहिँ आउने, उहाँ आउँदैछु भनेको छैन, आउँछ, उहाँले फेस गर्नुहुन्छ सब।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको कार्यक्रम माउन्टेन संवाद हामीले संवाद गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र श्रेष्ठसँग। काङ्ग्रेसको बाटोमा पनि प्रश्न उठायौँ। काङ्ग्रेसको विषय फेरि चाहिँ न्यायालय पुनरावलोकन हुने भएको छ, न्यायिक परीक्षण हुने भएको छ। यो न्यायिक परीक्षण काङ्ग्रेस पक्षमा होस्, काङ्ग्रेस बलियो होस्, काङ्ग्रेस एकढिक्का होस् र सरकार पनि जनताप्रति सुशासनप्रति प्रतिबद्ध भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।